प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त, पद तथा गोपनीयताको शपथ ग्रहण। उमेर हदका कारण पदावधि भने करिब डेढ महिना मात्रै। प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट विनियोजन। बागमतीको बजेट 8 अर्ब घट्यो। राजनैतिक अस्थिरतापछि कोशी प्रदेशको बजेट भने अध्यादेशबाट प्रस्तुत। भारतीय आकाश हुँदै नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रूट एउटा मात्रै, अन्य प्रवेश बिन्दुका बारेमा भारतीय पक्षको आनाकानी। जापानमा यौन अपराध सम्बन्धी नयाँ कानून पारित, 10 देखि 15 वर्षसम्म उजुरी गर्न सकिने। र साफ च्याम्पियनशीपको 14औं संस्करणको तयारीका लागि नेपाली राष्ट्रिय पुरूष फुटबल टोली भारत प्रस्थान। काभा पुरूष भलिबल नेशन्स लीगमा भाग लिन नेपाली राष्ट्रिय पुरूष भलिबल टोली किर्गिस्तान प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त हुनुभएको छ। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशका लागि अनुमोदन भएका कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गर्नुभएको हो। सर्वोच्च अदालतका नवनियुक्त प्रधान न्यायाधीश कार्कीले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शीतल निवासमा आयोजित एक समारोहमा राष्ट्रपति पौडेल समक्ष प्रधान न्यायाधीश कार्कीले शपथ लिनुभएको हो। प्रधान न्यायाधीश कार्कीले शपथ ग्रहण समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उपस्थित हुनुहुन्थ्यो। विगत 8 महिना यता कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेका कार्की उमेर हदका कारण आगामी श्रावण 19 गतेबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। यसअघि संसदीय सुनवाई समितिले हिजो र आज प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीसँग कार्ययोजना लिने र प्रश्नोत्तर गरेको थियो। संसदीय सुनवाई समितिमा कार्की विरूद्ध बहालवाला जिल्ला न्यायाधीश सहितका 29 वटा उजुरी परेका थिए।
संघमा प्रदेशको आकार घटेसँगै अधिकांश प्रदेशहरूले बजेटको आकार घटाएर सार्वजनिक गरेका छन्। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा 8 अर्ब घटाएको छ। बागमती प्रदेशले आर्थिक वर्ष 2080-81 का लागि 62 अर्ब 70 करोड़ 90 लाख 78 हजार रूपियाँको बजेट विनियोजन गरेको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाले प्रदेशसभाको बैठकमा सार्वजनिक गरेको कुल बजेट मध्ये चालूतर्फ 26 अर्ब 70 करोड़ 27 लाख 69 हजार र पुँजीगततर्फ 35 अर्ब 50 करोड़ 63 लाख 9 हजार रूपियाँ विनियोजन गर्नुभएको हो। कुल बजेटको चालूतर्फ 42.58%, पुँजीगततर्फ 56.62 र वित्तीय व्यवस्थातर्फ 0.8% बजेट विनियोजन गरिएको हो। चालू आर्थिक वर्षको प्रदेशले 70 अर्ब 93 करोड़ 92 लाख रूपियाँ बजेट विनियोजन गरेको थियो। उता गण्डकी प्रदेश सरकारले अघिल्लो वर्षभन्दा 1.5 अर्ब कम बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले पुँजीगततर्फ 20 अर्ब 19 करोड़ 62 लाख र चालूतर्फ 12 अर्ब 13 करोड़ 67 लाख गरी आगामी आर्थिक वर्ष 2080-81 का लागि 33 अर्ब 42 करोड़ 70 लाखको बजेट सार्वजनिक गर्नुभएको हो। बजेटमा सरकारले आन्तरिक ऋणलाई पनि निरन्तरता दिएको छ। संघीय सरकारबाट 1 अर्ब र आन्तरिक ऋण 1 अर्ब लिने भएको छ। वित्तीय व्यवस्थापनतर्फ 50 करोड़ छुट्याइएको छ।
आर्थिक वर्ष 2080-81 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 33 अरब 42 करोड 72 लाख विनियोजन गरेको छु, जसमध्ये चालु तर्फ रु 12 अरब 13 करोड 67 लाख 38 हजार अर्थात् कुल विनियोजनको 38.1%, पुँजीगत तर्फ रु 20 अरब 19 करोड 4 लाख 62 हजार अर्थात् कुल विनियोजनको 60.4% र वित्तीय व्यवस्थातर्फ 50 करोड अर्थात् कुल विनियोजनको 1.5% रकम विनियोजन गरेको छु।
कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 33 अर्ब 37 करोड़ 97 लाख 9 हजार रूपियाँको बजेट सार्वजनिक गरेको छ। आन्तरिक मामिला तथा योजना मन्त्री वेदराज सिंहले प्रदेशसभा बैठकमा चालूतर्फ 9 अर्ब 20 लाख 24 हजार र पुँजीगततर्फ 19 अर्ब 97 करोड़ 72 लाख 43 हजार बजेट विनियोजन गर्नुभएको हो। बजेटमा स्थानीय तहको वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 80 करोड़ 4 लाख 40 हजार रूपियाँ विनियोजन गरिएको छ। कर्णाली प्रदेशको चालू आर्थिक वर्षको बजेट भने 32 अर्ब 74 करोड़ 9 लाखको थियो।
आर्थिक वर्षमा प्रस्ताव गरिएका नीति, कार्यक्रम तथा आयोजनाहरू कार्यान्वयन गर्न रु 33 अर्ब 37 करोड 97 लाख 7 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये प्रदेशले खर्च गर्ने चालुतर्फ रु 9 अर्ब 20 लाख 24 हजार अर्थात् 26.97%, पुँजीगततर्फ रु 19 अर्ब 57 करोड 72 लाख 43 हजार अर्थात् 58.65% र स्थानीय तहमा वित्तीय हस्तान्तरण मार्फत रु 4 अर्ब 80 करोड 4 लाख 40 हजार अर्थात् 14.38% विनियोजन गरेको छु।
लुम्बिनी प्रदेश सरकारले अघिल्लो वर्षभन्दा 2 अर्ब घटाएर बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले आर्थिक वर्ष 2080-81 का लागि कुल 40 अर्ब 46 करोड़ 89 लाख 57 हजार रूपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। त्यसमध्ये 1 करोड़ बजेट प्रदेश सञ्चित कोषबाट खर्च हुनेछ। बजेटमध्ये पुँजीगततर्फ 23 अर्ब 25 करोड़ 69 लाख, चालुतर्फ 13 अर्ब 63 करोड़ 30 लाख र वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 58 करोड़ 97 लाख रूपियाँ बजेट विनियोजन गरिएको हो। उता सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 29 अर्ब 26 करोड़ 59 लाख बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले चालुतर्फ 9 अर्ब 59 करोड़ रूपियाँ र पुँजीगतर्फ 17 अर्ब 2 करोड़ रूपियाँ बजेट सार्वजनिक गर्नुभएको हो।
आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्नको लागि कुल 29 अर्ब 26 करोड 59 लाख 32 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 9 अर्ब 59 करोड 60 लाख 2 हजार अर्थात 32.79%, पुँजीगततर्फ रु 17 अर्ब 2 करोड 23 लाख 60 हजार अर्थात 58.16% र अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत रु 2 अर्ब 34 करोड 75 लाख 70 हजार अर्थात 8.02% र वित्तीय व्यवस्थातर्फ रु 30 करोड अर्थात 1.03% हुने गरी विनियोजनको व्यवस्था मिलाएको छु।
यसअघि हिजो कोशी प्रदेशले अध्यादेश मार्फत 36 अर्बको बजेट सार्वजनिक गरेको थियो। सत्ता साझेदार दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै अल्पमतमा परेको कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका मुख्यमन्त्री हिक्मत कार्कीले बजेट सार्वजनिक गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा भारतीय आकाश हुँदै प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रूट सिमरा मात्रै छ। विगतमा सहमति भएका हवाई रूट दिन समेत भारतले आनाकानी गर्दै आएको छ। हालै भएको प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणमा समेत हवाई रूटको विषयले प्राथमिकता पाउन सकेन। प्रवेश बिन्दुलाई छिट्टै प्राविधिक टोली बसेर टुंगोमा पुर्याउने प्रधानमन्त्री स्तरको बैठकमा सहमति भए पनि त्यसको कार्यान्वयन तत्कालै हुनेमा सरकारी पक्ष समेत विश्वस्त छैन।
सन् 2014 अगस्टमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका क्रममा भारतले नेपाललाई थप हवाई रूट दिने टुङ्गो लागेको थियो। त्यसपछि सन् 2016मा थप प्रवेश बिन्दुको विषयलाई अध्ययनबाट टुंगाउने भारत र नेपाल बीच द्विपक्षीय सहमति गरिएको थियो। सन् 2018को जुन 16मा नेपाल नागरिक उड्डयन प्राधिकरण र भारतीय विमानपत्तन प्राधिकरण बीच भारतले नेपाललाई थप 4 हवाई रूट दिने सहमति भएको थियो। सम्झौता अनुसार सन् 2018को सेप्टेम्बरमा सो कार्यान्वयनमा जानु पर्थ्यो, तर हालसम्म सो सम्झौता कार्यान्वयन हुन सकेको छैन। हाल भारतीय आकाशबाट नेपाल भित्रिने प्रवेश बिन्दु सिमरा रूटबाट मात्र विमान नेपाल प्रवेश गरिरहेका छन्। सन् 2018को सम्झौता कार्यान्वयन भएमा नेपाल आउने विमानले महेन्द्रनगर, नेपालगंज, जनकपुर र विराटनगर रूट पनि प्रवेश बिन्दुको रूपमा प्रयोग गर्न सक्नेछन्। चीन र भुटानबाट आउने जाने जहाजका लागि भने उत्तर र पूर्वी नेपालमा छुट्टै रूट उपलब्ध छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सहमति पश्चात भारतीय पक्षले प्रवेश बिन्दु दिन आनाकानी गर्दै आएको छ। भारतले सन् 1996मा नै नेपाल प्रवेश गर्न नेपालगंजको हवाई रूटको लागि मौखिक सहमति गरेको बताउँछन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजा।
पहिले त एग्री नै गरेको हो नि त्यो रुटको चाहिँ। 1996मा त एग्रीएक्सप्रेस एग्रीमेन्टको टक्स हुँदाखेरि चाहिँ त्यो रुटको पार्ट चाहिँ नि एग्री भयो। दिल्लीबाट काठमाडौँ आउनलाई दिल्लीबाट फरुखाबाद भएर नेपालगञ्ज छिर्ने, नेपालगञ्जबाट नेपाल छिरेपछि नेपालभित्र गर्ने त्यो रुट एग्री भयो।
हालै भएको प्रधानमन्त्री पुष्पकमल दाहालको नयाँ दिल्ली भ्रमणमा हवाई रूटलाई प्राथमिकतामा राखेर।
कुरा अगाडि बढाउने भनिए पनि त्यसमा ठोस निर्णय भने हुन सकेन। नेपाललाई थप हवाई मार्ग उपलब्ध गराउने विषयमा ठोस निर्णय नहुनुमा भूराजनीतिलाई मुख्य कारण मानिएको छ। प्रवेश बिन्दुलाई छिट्टै प्राविधिक टोली बसेर टुङ्गोमा पुर्याउने सहमति भएको नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले बताए।
प्रधानमन्त्रीको भारत भ्रमणभन्दा 3-4 दिन पहिला चाहिँ हाम्रो प्राधिकरणको प्राविधिक टोली गएर चाहिँ भारतको चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डिया त्योसँग चाहिँ हाम्रो हवाई रुटको विषयवस्तुमा छलफल गरेको थियो। त्यो प्राविधिक टोलीबाट चाहिँ प्रष्ट एउटा कुनै तार्किक निचोड नभएर चाहिँ र फेरि प्रधानमन्त्री लेभलको भ्रमणमा पनि यो सम्बन्धी कुरा उठेको छ। र यसको लागि चाहिँ इन्ट्री पोइन्ट र एटिएस, नयाँ एटिएस रुटहरू अथवा भएको एटिएस रुटलाई चाहिँ वान वेबाट टु वे बनाउनको लागि चाहिँ तपाईँको चाहिँ एउटा प्रधानमन्त्री लेभलमा एउटा अन्डरस्ट्यान्डिङ भएको छ र सम्बन्धित एउटा टेक्निकल टिमहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने भन्ने किसिमको चाहिँ एउटा हाई लेभलको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भएको छ।
भारतीय पक्षले रूट दिने विषयमा आनाकानी गर्दा नेपाललाई हवाई उड्डयनको विकास र विस्तारमा प्रत्यक्ष असर परेको छ। राजनीतिक स्तरमा सहमति भई प्राविधिक तहमा आइसकेको विषय अझै पनि टुङ्गिएको छैन। प्राविधिक तहबाटै छिनोफानो हुनुपर्ने हवाई रूटको विषय राजनीतिक स्तरबाट गरिनु नै गलत रहेको तर्क गर्छन् नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक ललित विक्रम शाह। उनी भन्छन्,
यो ज्यादै पोलिटिकल हाई लेभलमा जानुपर्ने कुरो होइन। यो चाहिँ नि वास्तविक रूपमा यो स्टेट्सहरूले नै अलिअलि आफै आफै बिगार्दै ल्याएछन् जस्तो लाग्छ। यसको कुरा छिनफान भने प्राविधिक लेभलमै छिनफान गरेर चाहिँ टुङ्गो लगाउनु पर्ने कुरा हो। अब यो चाहिँ नि एकदम हाई लेभलमा गएर चाहिँ नि प्रधानमन्त्रीको लेभलमा कुरा गएर टुङ्ग्याउने कुरै होइन यो। अब प्रधानमन्त्रीको लेभलमा गएर टुङ्गिएन भनेदेखि अब कुन लेभलमा जाने त त्यसपछि?
भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले वैकल्पिक रूट नपाउँदा खासै लाभ लिन सक्ने अवस्था नरहेको विज्ञहरूको बुझाइ छ। नेपालमा थप दुई अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखराका लागि थप जहाज प्रवेश बिन्दु आवश्यक पर्छ। यी दुई विमानस्थलमा पश्चिम क्षेत्रबाट आउने जहाज सिमरा पुगेर पुनः भैरवा जानुपर्दा कम्तीमा 20 मिनट बढी समय लाग्ने गर्छ। त्यसबाहेक पोखरामा अझ बढी समय लाग्छ। सोही कारण यी विमानस्थलमा यात्रा गर्ने यात्रुलाई हवाई सेवा महँगो पर्न जाने प्राधिकरणका सहप्रवक्ता भुलको भनाइ छ।
साउथतिरबाट अथवा इन्डियन एयर स्पेस हुँदै आउने चाहिँ जुन फ्लाइटहरू छ त्यो फ्लाइटहरू चाहिँ र साउथबाट आउने फ्लाइटहरू जब सिमराबाट इन्ट्री गर्छ, सिमराबाट भैरवा जाँदाखेरि चाहिँ केही न केही 20-25 मिनटको चाहिँ जतिको हाम्रो एयर टाइम चाहिँ बढी लाग्छ। यदि भैरवाबाट सिधै इन्ट्री गरेको भए त्यो एयर टाइम चाहिँ कम हुन्थ्यो र त्यो एयर टाइमले गर्दाखेरि चाहिँ एयरलाइन्सको फ्युल बर्न र त्यही बमोजिम उनीहरूको अपरेटिङ कस्ट पनि कम हुने भएकोले गर्दा त्यो कमर्सियल्ली त्यो बढी फिजिबल र कमर्सियली बढी भाइबल हुन्थ्यो। त्यसले गर्दा चाहिँ अपरेटिङ कस्ट कम हुन्थ्यो। काठमाडौँ एयरपोर्टको हकमा चाहिँ समस्या भएन।
नेपालबाट बाहिरिने विमानको लागि हवाई रूटको कुनै समस्या छैन, तर नेपाल प्रवेश रूटमा भारतले अनुमति नदिँदा सिमरा माथिको आकाशबाट मात्रै प्रवेशको इजाजत भएकाले लामो बाटो उड्नुपर्नेदेखि एयर ट्राफिकसम्मका समस्या नेपाल भित्रिने विमानले भोगिरहेका छन्। अहिले सिमराबाट नेपाल प्रवेश गर्ने जहाज प्राय 22,000 फिट माथिबाट आउने गर्छन्। नेपालबाट बाहिरिने जहाज भैरवाबाट 26,000 र महेन्द्रनगरबाट बाहिरिने जहाजले 28 देखि 32,000 फिटसम्म उडान भर्नुपर्ने हुन्छ। त्यस्तै सिमराबाट नेपाल छाड्ने जहाजले भारतको बनारस एयर ट्राफिकसँग समन्वय गरेर 22,000 देखि 27,000 फिटको उचाइमा उडान भर्ने गर्छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन गरिएको अपराधका 16 अभियुक्तलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि कारागार पठाउन जिल्ला अदालतले आदेश दिएको छ। अभियुक्तमध्ये लक्ष्मी महर्जनलाई 5 लाख र टंक गुरूङलाई 10 लाख रूपियाँ धरौटीमा रिहा गर्न र बाँकीलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको हो। सो मुद्दामा 12 जना भने अझै फरार छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले आज पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा बहालवाला सचिव निलम्बित सहित 16 जना अभियुक्तलाई कारागारमै राखेर मुद्दा किनारा लगाउने गरी आदेश दिएको हो। सो आदेशसँगै पक्राउ परेका 16 अभियुक्तहरू अब न्यायिक हिरासतबाट कारागार चलान हुनेछन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले जनजातिलाई फुटाएर देशलाई कुनै हित नहुने भन्दै तथ्याङ्कमा भएको कमजोरी सच्याउन सरकार तयार रहेको बताउनु भएको छ। आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारबाट नियतवश त्यस्तो कमजोरी नभएको समेत बताउनुभयो। पछाडि परेका जात जाति वर्ग समुदायको संघर्ष र बलिदानीबाटै नेपालमा लोकतन्त्र प्राप्तिसम्मका आन्दोलन सफल भएको भन्दै उहाँले ती समुदायको अहित हुने गरी सरकारले कुनै पनि काम नगर्ने बताउनुभयो। तथ्याङ्क विभाग प्रधानमन्त्री कार्यालय मातहतमै रहे पनि आफूलाई जनजातिका जात जातिलाई अलग गरेर तथ्याङ्क संकलन भएको बारे कुनै जानकारी नभएको उहाँले बताउनुभयो। यसैबीच जात जातिको संख्यामा सरकारले यकिन तथ्याङ्क सार्वजनिक नगरेको भन्दै विभिन्न संघ संस्थाले सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
दलहरूबीच आन्तरिक छलफल बाँकी रहेको भन्दै समाजवादी केन्द्र घोषणाको कार्यक्रम केही धकेलिएको छ। माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी पार्टी, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिष्ट पार्टीबीच आज समाजवादी केन्द्र घोषणा गर्ने तयारी थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बालुवाटार स्थित सरकारी निवासमा आज बिहान भएको छलफलमा समाजवादी केन्द्र घोषणाको अन्तिम तयारी भए पनि शीर्ष नेताहरू काठमाडौँ बाहिर रहेकाले आगामी सोमबारसम्म सार्वजनिक गर्ने सहमति भएको एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादव र नेत्र विक्रम चन्द काठमाडौँ बाहिर रहेकाले आजका लागि तय कार्यक्रम स्थगित भएको उहाँले जानकारी दिनुभयो। सबै नेताहरू काठमाडौँ आएसँगै आइतबार शीर्ष तहमा पुनः छलफल हुने र सोमबारसम्म केन्द्रको घोषणाको तयारी भएको खतिवड़ाको भनाइ छ।
दलहरूबीच आन्तरिक छलफल बाँकी रहेको भन्दै विधान अधिवेशनको तयारी लगायतका विषयमा छलफल गर्न जनता समाजवादी पार्टी जसपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। असाढ़ 9 गतेका लागि बैठक आह्वान गरिएको सो पार्टीका केन्द्रीय प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय कार्यकारिणी समितिले विभिन्न समिति र संगठनहरूले पठाएका सुझाव समेटेर तयार पारेको संशोधित विधानबारे छलफल हुने बताइएको छ। जसपाले यही असाढ़ 10, 11 र 12 गते काठमाडौँमा विधान अधिवेशन गर्ने तयारी गरेको छ।
महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोपमा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी योगबहादुर पाल निलम्बित भएका छन्। महिला प्रहरीमाथि दुर्व्यवहार गरेको घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयले एसएसपी पाललाई निलम्बन गरेको हो। प्रहरी प्रधान कार्यालयले हिजो पाललाई निलम्बनका लागि मन्त्रालयमा पत्र पठाएको थियो। केही दिन अघि महेन्द्रनगर स्थित प्रादेशिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोपपछि उनलाई प्रहरी प्रधान कार्यालय तानिएको थियो।
वर्षायाम शुरू भएसँगै अस्पतालमा झाडा पखाला तथा हैजाका बिरामीको संख्या बढ़न थालेको छ। वर्षायाममा झाडा पखाला र हैजा जस्ता रोगहरू फैलने हुँदा सावधानी अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरेको छ। झाडा पखालाबाट बच्न सरसफाईमा ध्यान दिनुका साथै प्रशस्त मात्रामा सफा पानी पिउन तथा झोलिलो खानेकुरा खान चिकित्सकले सुझाएका छन्। यसैबीच नुवाकोटको दुप्चेश्वर गाउँपालिका 4 बेतिनी स्थित होइबाङ टोलमा झाडा पखालाबाट एकै परिवारका दुई बालिकाको मृत्यु भएको छ। स्थानीय 10 वर्षीय सुनिता तामाङ र 5 वर्षीय आइसानी तामाङको काठमाडौँ स्थित शिक्षण अस्पतालमा उपचारका क्रममा मृत्यु भएको गाउँपालिकाका अध्यक्ष शंकर बहादुर थापाले जानकारी दिनुभयो। दूषित पानीको सेवनबाट झाडा पखाला लाग्दा दुई बालिकाको मृत्यु भएको अध्यक्ष थापाको भनाइ छ। गाउँको ट्याङ्कीमा प्रदूषित खानेपानीका कारण झाडा पखाला फैलिएको प्रारम्भिक अनुसन्धानमा पाइएको गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो।
नेपाल विद्यालय कर्मचारी परिषदले असार 3 गतेदेखि सबै सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिएको छ। सरकारले आफूहरूको माग बेवास्ता गरेको भन्दै परिषदले सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिएको हो। परिषदका अध्यक्ष गंगाराम तिवारीले बजेट वक्तव्यमा सरकारले आफूहरूको माग नसमेटेकाले विद्यालय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले विद्यालय कर्मचारीहरूको माग समाधान नभएसम्म आन्दोलन जारी रहने पनि उल्लेख गर्नुभयो। न्यून तलबमा काम गर्दै आएका विद्यालय कर्मचारीले आफूहरूको तलब बढाउनु पर्ने माग राख्दै आन्दोलन जारी राखेका छन्। काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले जेठ 28 गतेदेखि रिले अनसन समेत जारी राखेका छन्। यसैबीच परिषदले आन्दोलनप्रति गम्भीर हुनुको सट्टा प्रहरी लगाएर सरकारले दमन गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगसँग सहयोग र सहजीकरणका लागि आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतले पेट्रोलियम पदार्थको मूल्य बढ़ाएर पठाएको छ। भारतीय आयल कर्पोरेशन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य बढ़ाएर पठाएको हो। अघिल्लो पटकको मूल्यभन्दा पेट्रोलमा प्रति लिटर 86 पैसा तथा डिजेलमा 37 पैसा बढ़ेर आएको निगमले जनाएको छ। आईओसीले निगमलाई 15-15 दिनमा अर्थात अंग्रेजी महिनाको 1 र 16 तारिकका दिन नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार आईओसीले 15 दिन अघिको तुलनामा पेट्रोलियम पदार्थको मूल्य केही घटाएर पठाएको हो। यो पटक पेट्रोलियम पदार्थको मूल्य सामान्य बढ़ेर आए पनि नेपालमा परिवर्तन नगर्ने निगमले जनाएको छ। हाल निगमले उपभोक्तालाई पेट्रोल प्रति लिटर 175 रूपियाँ तथा डिजेल 155 रूपियाँमा बिक्री गर्दै आएको छ। आईओसीले आफ्नो लागत तथा कच्चा तेलको मूल्यका आधारमा नयाँ मूल्य सूची पठाउँछ। सो अनुसार निगमले नेपालमा पनि मूल्य समायोजन गर्नुपर्ने व्यवस्था छ।
रामेछापको मन्थली नगरपालिका 13 साँखे स्थित नयाँ खिम्ती सब स्टेशनमा निर्माण गरिएको 132 33 11 केभीएको सब स्टेशन सञ्चालनमा आएको छ। नयाँ खिम्ती 132 केभी प्रसारण लाइन आयोजना अन्तर्गत स्थानीय रूपमा विद्युत आपूर्तिका लागि निर्माण गरिएको सो सब स्टेशन सञ्चालनमा ल्याइएको हो। स्थानीय रूपमा विद्युत आपूर्तिका लागि सब स्टेशनबाट 33 केभीका 5 र 11 केभीका 3वटा फिडर लाइन निकालिएका छन्। 33 केभीका फिडरलाई हिजो चार्ज गरी रामेछापको मन्थली, दोरम्बा र दोलखाको केही भागमा विद्युत आपूर्ति दिन शुरू गरिएको विद्युत प्राधिकरणले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानले यौन अपराध सम्बन्धी नयाँ कानून पारित गरेको छ। बलात्कारलाई पुनः परिभाषित गर्ने र यौन अपराध कानूनको ऐतिहासिक सुधारमा सहमतिको उमेर बढ़ाउने कानून पारित गरेको छ। बलात्कारको परिभाषालाई अन्य देशहरूसँग जापानी कानूनको परिभाषालाई पंक्तिबद्ध गर्दै जबरजस्ती यौन सम्पर्कबाट सहमति रहित यौन सम्पर्कमा फराकिलो बनाइएको छ। सहमतिको कानूनी उमेर 13 देखि 16 वर्ष बनाइएको छ। जापानको संसदको माथिल्लो सदन डाइटले नयाँ कानून पारित गरेको हो। सन् 1907मा लागू भएपछि जापानले सहमतिको उमेर परिवर्तन गरेको यो पहिलो पटक हो। यसअघि जापान विकसित राष्ट्रहरूमा सहमतिको उमेर सबैभन्दा कम थियो। अहिलेको कानूनमा पनि 13 देखि 15 वर्षका नाबालिगसँग यौन सम्पर्क गर्ने व्यक्ति 5 वर्ष वा सोभन्दा बढ़ी उमेरको भए मात्रै सजाय हुने उल्लेख छ। यसैबीच बलात्कारको उजुरी गर्नका लागि सीमा 10 देखि 15 वर्षसम्म बनाइने बताइएको छ। यसले पीड़ितहरूलाई अगाडि आउन थप समय दिनेछ। जापानमा यौन हिंसाबाट पीड़ित 6% महिला र पुरूषले मात्र उजुरी गर्ने गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
अस्ट्रेलियाको संसद भवन नजिक बन्न लागेको रूसी दूतावास निर्माणमा प्रतिबन्ध लगाइएको छ। संसद नजिक बन्ने दूतावास भवनबाट मस्कोले जासुसी गर्न सक्ने आशंकामा निर्माणमा प्रतिबन्ध लगाइएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलियाको राजधानी क्यानबेरा स्थित संसद भवनको 400 मिटरको दूरीमा रूसले आफ्नो दूतावास खड़ा गर्न लागेको थियो। मुलुकको सुरक्षा सतर्कताका लागि गुप्तचर विभागको सल्लाहमा दूतावास निर्माणमा प्रतिबन्ध लगाइएको अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले बताउनु भएको छ।
अब खेल प्रसंग। साफ च्याम्पियनशीपको 14औं संस्करणका लागि नेपाली राष्ट्रिय पुरूष फुटबल टोली भारत प्रस्थान गरेको छ। साफको तयारीका लागि फिलिपिन्स गएको राष्ट्रिय टोली उतैबाट भारत प्रस्थान गरेको हो। टोली आज राति भारत पुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। फिलिपिन्समा नेपालले घरेलु टोलीसँग हिजो एक मैत्रीपूर्ण खेल खेलेको थियो। सो खेलमा नेपाल 1-0ले पराजित भयो। साफ अघि नेपालले भारतमा पनि विभिन्न प्रशिक्षण गर्ने बताइएको छ। आगामी बुधबारदेखि असाढ़ 18 गतेसम्म आयोजना हुने साफ च्याम्पियनशीपमा नेपालसहित 7 टोली सहभागी हुनेछन्। नेपाल रहेको समूह एमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान छ। यस्तै समूह बीमा लेबनान, मालदिप्स, भूटान र बांगलादेश छन्। नेपालले उद्घाटन खेलमा कुवेतसँग खेल्दै प्रतियोगिताको शुरूआत गर्नेछ।
सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा पुरूष भलिबल नेशन्स लीगमा भाग लिन नेपाली राष्ट्रिय पुरूष भलिबल टोली किर्गिस्तान प्रस्थान गरेको छ। 16 सदस्यीय टोली बिहान किर्गिस्तान प्रस्थान गरेको हो। टोलीलाई नेपाल भलिबल संघले हिजो नै एक कार्यक्रमका बीच विदाई गरेको थियो। लीगमा नेपाल सहित आयोजक Kyrgyzstan, Pakistan, Uzbekistan, Kazakhstan, Iran र तुर्कमेनिस्तान गरी 7 टोलीले सहभागिता जनाउनेछन्। सिंगल राउण्ड रोबिनका आधारमा हुने लीग पर्सि आइतबारदेखि असार 10 गतेसम्म सञ्चालन हुनेछ।
बंगलादेश ए र श्रीलंका ए हङकङमा जारी एसीसी महिला T20 emerging teams Asia cup क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेका छन्। बंगलादेश ए समूह बीको विजेता र श्रीलंका ए उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। वर्षाका कारण मैदान भिजेपछि आज हुने भनिएको बंगलादेश ए र संयुक्त अरब इमिरेट्स युएई बीचको खेल रद्द भएपछि दुवै टोलीले एक एक अंक बाँडे। बंगलादेश ए 4 अंकसहित शीर्ष स्थानमा छ, 3 अंक जोडेको युएई तेस्रो स्थानमा छ। यस्तै श्रीलंका ए र मलेसिया बीचको खेल पनि वर्षाका कारण रद्द भएपछि दुवै टोलीले एक एक अंक बाँडेका छन्। श्रीलंका ए 4 अंकसहित दोस्रो स्थानमा छ, 1 अंक जोडेको मलेसिया पुछारमा छ। समूह एमा रहेको नेपालले भोलि घरेलु टोली हङकङको सामना गर्नेछ। समान एक एक अंक जोडेको नेपाल तेस्रो तथा हङकङ पुछारमा छ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा हरिकृष्ण कार्की नियुक्त, पद तथा गोपनीयताको शपथ ग्रहण। उमेर हदका कारण पदावधि भने करिब 1.5 महिना मात्रै। प्रदेश सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट विनियोजन, बागमतीको बजेट 8 अर्ब घट्यो। राजनैतिक अस्थिरतापछि कोशी प्रदेशको बजेट भने अध्यादेशबाट प्रस्तुत। भारतीय आकाश हुँदै नेपाल प्रवेश गर्ने अन्तर्राष्ट्रिय विमानको रूट एउटा मात्रै, अन्य प्रवेश बिन्दुका बारेमा भारतीय पक्षको आनाकानी। जापानमा यौन अपराध सम्बन्धी नयाँ कानून पारित, 10 देखि 15 वर्षसम्म उजुरी गर्न सकिने। र साफ च्याम्पियनशीपको 14औं संस्करणका लागि नेपाली राष्ट्रिय पुरूष फुटबल टोली भारत प्रस्थान, नेपाली राष्ट्रिय पुरूष भलिबल टोली पनि किर्गिस्तान प्रस्थान। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता बिदा माग्छौ। नमस्कार।